म पनि छु यता। प्राकृतिक मनोरञ्जन हो यो, प्राकृतिक मनोरञ्जन। यस्तो दामी इन्द्रेणी देखिरहेछ नि, देखिराख्नु भएको छ।
आमामामा, बाइक राख्ने ठाउँ छैन जस्तो छ त हौ।
सम्पूर्णलाई नमस्कार। आजको यो एपिसोडमा तपाईहरुलाई फेरि पनि स्वागत छ। म चाहिँ आज लौके झरना, नुवाकोटको लौके झरना जाँदैछु। लौके झरना चाहिँ यहाँबाट लगभग लगभग 30-35 किलोमिटर छ जस्तो छ। म चाहिँ माथि शिवपुरी नागर जुन वन्यजन्तु आरक्षकको बाटोबाट भित्र हुँदै हुँदै त्यहाँबाट चाहिँ उता जान्छु। हेर्दै गर्नुहोला, बाटो त म तपाईँहरूलाई देखाइ नै हाल्छु र साथसाथै झरना, अहिले यो झरना कस्तो छ त्यो झरना पनि देखाउँछु। अहिले यो मनसुनको बेला पानी त एकदमै बढेको होला, हेर्दै गर्नुहोला।
म अहिले चक्रपथबाट चाहिँ दाहिनेपट्टि सिधा लागेर यो बुढानीलकण्ठ मन्दिरतिर जाँदैछु। अब आजको मौसम त अब यस्तो छ, पानी नपर्दै हुन्थ्यो, पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। ल बुढानीलकण्ठ आयो, मन्दिर जाने चाहिँ यता, अनि हामी चाहिँ यता लेफ्टपट्टि लाग्नुपर्छ। अझै अगाडि अगाडि छ, माथि माथिसम्म। बाटो त सानो सानै छ यता, तर राम्रो छ। अब यो पुलबाट चाहिँ यतापट्टि राइटपट्टि जानुपर्छ। अब यहाँबाट चाहिँ बाटो अलिक सानो सानो हुँदै जान्छ, अनि अब जोगाउँदै जोगेर चलाउनु पर्ने हुन्छ। म चाहिँ बुढानीलकण्ठबाट चाहिँ फेरि उता टोखा झोरको बाटोको हाइवे पछाउनुलाई चाहिँ म त्यता जहाँ झर्दैछु ओह्रालो फेरि। यो बाटोहरू त म हिँडिरहेको हो पहिल्यैदेखि, केटाहरूसँग राइडमा जाँदाखेरि यो बाटो हिँडेको हो। लौके झरना भन्ने चाहिँ पुगेको थिइनँ र आज चाहिँ जाँदैछु। बाटो त गिट्टी ओछाएको रहेछ, कस्तो गाह्रो हो। अब उता पेट्रोल पाइँदैन र मैले चाहिँ यहाँ फुल ट्याङ्की गरेँ। अब यहाँबाट सुई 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 जाने हो कति। ल फुल ट्याङ्की गरेको 800 रुपियाँको भएछ। मैले चाहिँ यहाँ टोखाको हाइवे भेटिरहेको छु।
यहाँबाट त सिधै नुवाकोट नै जाने बाटो हो। अनि पेट्रोल पनि मैले फुल ट्याङ्की हालेँ, किनभने अब मासतिर पेट्रोल हाल्ने ठाउँै छैन। टुङटुङ लाएर जाँदै हो। पानी चाहिँ आज नपर्दै चाहिँ धेरै राम्रो हुन्थ्यो। ड्रोन सट पनि लिनुपर्ने छ झर्नाको मजाले, त्यही भएर चाहिँ पानी नपरेको भए नपर्दा चाहिँ धेरै राम्रो हुन्छ। खोइ अब के किन्ने त, के के किनेर लानु नि, अब आफूलाई चाहिने त लानुपर्छ, भोक लागिसक्यो। मैले आफूलाई चाहिने खानेकुराहरू चाहिँ चिसो, कोक, पानी, लेज किनेँ। अनि त्यहाँबाट चाहिँ एकदमै ठाडो उकालो जाँदैछु। तर यहाँ म के को भिड हो यहाँ, फेरि पुरा भिड छ त। के छ यहाँ, के हो यता? तर म चाहिँ यता होइन, म चाहिँ लौके झर्ना नै पुग्ने हो। तर यता नि भिड छ, तर के को भिड हो थाहा छैन। म अहिले यो शिवपुरी वन्यजन्तु आरक्षण भित्रको जङ्गलभित्रको यो पिच ढलानको बाटोमा आइपुगेँ। गुटुङ टुङ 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 लाएर जाँदैछु। बाटो त अब यस्तै छ। आज चाहिँ यता एकदम धेरै मात्रामा बाइकहरू कुदिरहेछ अगाडितिर। आज टन्नै मान्छे जाँदैछन् कि क्या हो, यस्तै लाग्यो है मलाई। ओहो, यहाँ नि होइन सानो सानो झर्ना बबाल रहेछ। हैट, यहाँनिर छ। बर्खाको टाइममा त यस्तै हो क्या, झर्ना चाहिँ जताततै भेटिन्छ। अनि मलाई पनि यस्तो ठाउँमा चाहिँ, यस्तो मौसममा चाहिँ मलाई नि एकदमै हिँड्न मनपर्छ कि, किनभने हरियो वन जङ्गल अनि सानोतिनो झर्नाहरू देखिन्छ कि। म चाहिँ अहिले यहाँ गुरुङ गाउँ आइपुगेँ। अब यहाँबाट चाहिँ 13.5 किलोमिटर छ अरे। त्यो छ अरे भनेकै लौके झर्ना हो। सानो छरे र ठुलो छरे भनेर भनिन्छ। जाँदैछु टुङ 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 लाएर। ल हेरौँ, यो चाहिँ तल बगिरहेको त्रिशुली नदी हो। अनि यो नुवाकोट हो। यति रमाइलो छ नि, यति राम्रो छ है, बब्बाल हरियो देखिरह, डाँडा काँडा झ्याप्पै। ल यहाँ पनि एउटा सानो झर्ना भेट्यो, दामी छ हेर्नलाई, एकदमै लोभ लाग्दो खालको क्या, माथिबाट आइरहेको रहेछ। म चाहिँ सानो सानो झर्नाको अवलोकन गर्दै हरियो प्रकृतिसँग रम्दै अगाडि बढ्दैछु।
अब अझै यहाँबाट लौके झर्ना पुग्न चाहिँ 7 किलोमिटर छ। यतै जस्तो लाग्यो होला नि, सरी यतैबाट रहेछ। ल यताबाट चाहिँ अब अलिकति पिच ढलानको बाटोबाट उकालो निस्क्यौँ। बाटो त ठाडै नै उकालो रहेछ नि त हौ। आमामा ए के साह्रो ठाडो। लौके झर्ना जाने बाटो एकदमै ठाडै उकालो छ। यता चाहिँ सानो सानो गाडीहरू पनि मजाले आउन सक्ने रहेछ। अब बाइक भनेको चाहिँ यहीँसम्म जस्तो छ। अलिकति अगाडि बढौँ, तर होइन यहाँ अगाडि नै हो जस्तो लाग्यो। छरे झर्ना 1/2 किलोमिटर अगाडि। तलैसम्म जान्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तै लाग्यो, जाने रहेछ। अब यो ब्रदर त्यहाँ अड्क्यो। अलिक अगाडिसम्म गइदिएको, जहाँसम्म बाइक पुग्छ म त्यहीँसम्म पुऱ्याउँछु। अफरोड चाहिँ वाइल्डै अफरोड रहेछ यता फेरि। मलाई चाहिँ यस्तो फेरि अफरोडमा कुदाउन चाहिँ बडो मजा आउँछ नि। साथीले मेरो सातो खाइदियो यार, कहाँबाट आयो एक्कासी। मान्छे चाहिँ अझ थुप्रो आउनुभएको छ जस्तो छ यता। आमामामा बाइकै राख्ने ठाउँ छैन जस्तो छ त हौ। परैसम्म जाउँ न, के हुन्छ। यहीँसम्म रहेछ बाइकको लास्ट पोइन्ट भनेको चाहिँ। खोइ कि जान्छ अझै, अझै जान्छ जस्तो छ। भिड छ, भिड पुरै आज त झन्।
हुन्छ हुन्छ, सायद लाउनु पर्यो।
ल हेर्नुहोस् त, दामी छैन त भ्यू यहाँ, एकदमै बबाल देखिरहेको। ऊ तल ऊ त्रिशुली नदी सलल बगिरहेछ। अनि यता त यो पुरा बाइकै बाइक छ, धेरै परसम्म छ बाइक चाहिँ। र त्यो पर देखिएको चाहिँ झर्ना हो, लौके झर्ना त्यो हो। त्यतै जानुपर्ने हुन्छ। मान्छे चाहिँ परैदेखि देखिरहेको, यहाँदेखि लाइनै लाइन छ। अब त्यतै जाने हो। यहाँनिर चाहिँ एउटा मात्रै स्टल छ, चिसो चिसो चटपटे सटपटे सबै पाइने रहेछ यहाँ। अब यहाँबाट चाहिँ अगाडि बढ्ने हो। उता चाहिँ सबै बाइकै बाइक छ, पराइसम्म छ जस्तो छ। म चाहिँ होइन बल्ल बल्ल आइपुगेँ, पसिन पसिन पुरा बाइक राख्ने ठाउँै नभएर चाहिँ बल्ल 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 बाइक राखेर आइयो। यहाँ बाइकहरू राखेकोबाट चाहिँ लगभग 15 मिनट जति चाहिँ हिँड्नुपर्ने रहेछ। अनि म अनि यता सबै घुम्न आउनुभएको मान्छेहरू चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। 15 मिनट जति लाग्छ होला त्यहाँ पुग्नलाई। यहाँ चाहिँ अलिक होइन भिरभिर जस्तो रहेछ। अनि त्यही भएर यहाँ चाहिँ फलामको रेलिङ लगाएर चाहिँ सेभ गरेको छ क्या। अब उँधो हेऱ्यो भने त यो तल देखिँदो रहेछ भिर कहाँ हो, धेरै तल गइरहेको देखिन्छ। त्यही भएर यहाँ सेभ गरेको छ क्या। यता चाहिँ ठुलो छरे र सानो छरे रहेछ। सानो छरे चाहिँ यता माथिबाट जाँदैछ, अनि ठुलो छरे चाहिँ यता तल अघि देखिएको झर्ना हो, 300 मिटर अगाडि छ। अब यहाँबाट चाहिँ ओह्रालो ओह्रालो झरेर तल पुग्ने रहेछ। आमामा मान्छेको क्राउड चाहिँ छ क्या, रमाइलो होला जस्तो छ है। ओ गर्मी छ गर्मी। अब म चाहिँ त्यहाँ छहरामा गएर छहराको चिसो हावा खाएर चाहिँ म एकदम शीतल एन्ड कुल हिँड्ने हो। हिँड्दा हिँड्दा पनि गर्मी भइसकेको छ। अगाडि पनि मान्छे हिँडिराख्नु भएको छ। बाफ्रे यस्तो बवाल रहेछ क्या है। अब मान्छेहरू पनि आमा तल झर्नाको फेदैभरि क्या ए टुप्पी टुप्पीमा पनि पुगिसक्नु भएको रहेछ ऊ माथितिर। ल होइन, यहाँ पनि दामी छ, अनि नेचुरल स्विमिङ पनि छ। उताबाट एउटा सानो झर्ना आइरहेछ, तर यो चाहिँ स्टेप स्टेप खुड्किलो खुड्किलो भएर आएर छ, रमाइलो छ। म पनि आइपुगेको छु, भर्खर भर्खर आइपुग्यो, गर्मी छ। अब अझै माथिल्लो ठुलो झर्नामा चाहिँ गएर चाहिँ शीतल लिने हो। बल्ल म चाहिँ लौके झर्नाको फेदमा आएँ। यहाँसम्म पानीको छिटा आउँदो रहेछ। अब चाहिँ बल्ल शीतल हुन्छ कि। ओ यस्तो दामी इन्द्रेणी देखिरहेछ नि, देखिराख्नु भएको छ। फाइनली है म चाहिँ यहाँ लौकी झर्ना आइपुगेको छु। यति हाइट छ नि, यति हाइट छ, बाफ्रे वा। ओ यो हो मेरो पछाडि देखिरहेको लौकी झरना, ठुलो छहरे, नुवाकोट जिल्लामा छ यो। यस्तो रमाइलो छ कि है, तपाईँहरू पनि आउनुहोला रमाइलो गर्नलाई। भरि छन् मान्छेहरू चाहिँ। म पनि छु यता। प्राकृतिक मनोरञ्जन हो यो, प्राकृतिक मनोरञ्जन। कति रमाइलो हो। ओ ल होइन, यो चाहिँ एकदमै रमाइलो छ, एकदमै बवाल छ। अब यसलाई चाहिँ यहाँ ड्रोनबाट चाहिँ खिचौँ कस्तो देखिन्छ। झन् ड्रोनबाट त बवाल देखिन्छ होला होइन। यहाँ होइन सबै कुरा ठिक छ होइन, तर यो आफूले खाएको यो प्लास्टिकहरू, यो बोतलहरू चाहिँ होइन प्याक गरेको भए हुन्थ्यो। एकदमै कस्तो यति राम्रो सुन्दर ठाउँमा चाहिँ पुरा यसरी फ्याँकेर चाहिँ कुरूप देखिरहेछ कि त्यो चाहिँ अलिक सरसफाइमा चाहिँ ध्यान दिँदाखेरि चाहिँ धेरै नै राम्रो हुन्थ्यो। यहाँ चाहिँ पुल नभएको अवस्था, अनि त्यही भएर यो सानो एउटा काठ छ, काठबाट चाहिँ तर्दै हो। लडिएला तर बिस्तारो गर्नुहोस्। आमालाई चाहिँ मैले यहाँ चटपट बनाउनु लगाएको। चाउचाउ चाहिँ मैले उतै काठमाडौँबाटै लिएर आएको थिएँ, अनि यहाँ चाहिँ चटपट र चाउचाउ मिक्स गरेर बनाउन लगाइरहेको छु र बनाइदिँदै हुनुहुन्छ। तर म भने चाहिँ यता गर्मीले यस्तरी पाकिरहेको छु, यस्तो छाँगोमा आएर पनि कस्तो गर्मी भएको, मलाई मात्रै हो कि अरूलाई पनि यस्तो गर्मी भएको। ल म चाहिँ फर्किँदै हो, रमाइलो लाग्यो, एकदम पिसफुल छ। तपाईँहरू पनि आउनु होला, एकदमै बबाल छ इन्जोय गर्नुलाई। खतरा लाग्यो खतरा। गर्मी हँदैछ, कोक छ यहाँ फेरि। यहाँ चाहिँ अहिले 4:30 भन्दा पनि बढी भइसकेको छ, तर मान्छेहरू चाहिँ अझै पनि छहरामा छाँगोमा पुरा नुहाउने रमाइलो गर्ने कार्यक्रम चाहिँ भइरहेछ।